कोशी समाचारमा स्वागत छ, म बबिता लिम्बू। पछिल्लो 24 घण्टामा सुनसरी र मोरङमा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मोरङ र सुनसरीका एक एक जना वृद्धको मृत्यु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार मंगलबार साँझ बुढीगंगा गाउँपालिका 2 की 65 वर्षीय महिलाको मृत्यु भएको थियो। उनलाई मंगलबार नै संक्रमण पुष्टि भएको थियो। बुधबार बिहान धरानकी 71 वर्षीय वृद्धाको मृत्यु भएको छ। उनलाई 23 साउनमा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा मृत्यु भएका 2 जनामा मुटुको समस्या थियो। यो सँगै प्रदेश 1मा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 17 पुगेको छ, जसमा 4 जना 2 नम्बर प्रदेशका छन् भने 13 जना मोरङ जिल्लाका हुन्। प्रदेश 1मा बुधबार थप 123 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 67, सुनसरीमा 37, झापामा 16, पाँचथरमा 1 र 2 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 33 महिला र 90 पुरुष छन्। मोरङको रङ्गेलीमा 5 महिला 4 पुरुष, बुढीगङ्गामा 1 महिला 1 पुरुष, कटहरीमा 1 महिला, धनपाल थान, कानेपोखरी र मिक्लाजुङमा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। सुनसरीको हरिनगरमा 12 पुरुष 1 महिला, दुहबीमा 8 पुरुष 3 महिला, बर्जुमा 4 पुरुष 1 महिला, इटहरीमा 4 पुरुष, धरान र रामधुनीमा 2-2 पुरुषमा संक्रमण पुष्टि भएको छ। झापाको दमकमा 8, भद्रपुरमा 3, बिर्तामोड, कचनकवल र कमल गाउँपालिकामा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। झापाका 2 र पाँचथरका 1 पुरुषको स्थानीय तह नखुलेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका भारतीय मध्ये 1 महिला र 1 पुरुष हुन्। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 2355 पुगेको छ। प्रदेश 1मा आज 2 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 1135 पुगेको छ। आज प्रदेश 1मा 1941 जनाको PCR परीक्षण गरिएको छ। अर्थसञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19बाट प्रेस क्षेत्रमा परेको समस्या समाधानका लागि सरकार तत्पर रहेको बताएका छन्। कोभिड-19ले नेपालको पत्रकारितामा पारेको प्रभाव सम्बन्धमा नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदन बुझ्दै मन्त्री खतिवड़ाले महामारी र विपदको अवस्थामा अग्रपन्थीमा बसेर काम गर्ने पत्रकारहरूको समस्याको समाधानका लागि सरकार तत्पर रहेको बताएका हुन्। पत्रकारहरूको आर्थिक सुरक्षाका लागि सञ्चार गृहहरूले कोरोना कोषबाट चालु पुँजी लिन सक्ने व्यवस्था गरिएको समेत मन्त्री खतिवड़ाले बताएका छन्। पत्रकारितामा लागेका कतिपय व्यक्तिहरूको रोजगारी गुमेको र आर्थिक समस्या उत्पन्न भएको विषयहरू आएकाले त्यस्तो व्यवहार नगर्न समेत मन्त्री खतिवड़ाले सञ्चार गृहहरूलाई आग्रह गरेका छन्।
कतिपय चाहिँ पत्रकारितामा लागेको साथीहरूले आफ्नो पेसा, आफ्नो आय आर्जन पारिश्रमिक गुमाउनु परेको र पेसाबाट विमुख हुनुभएको कुराहरू पनि यहाँ आएको छ। त्यो नगर्दिन, नहुन, त्यो स्थिति आउन नदिन म फेरि पनि आजको यो कार्यक्रम मार्फत सबै सञ्चार जगतका रोजगारदाताहरूलाई म अनुरोध गर्दछु।
नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदनले पत्रकारहरूको जागिरको सुरक्षा, कार्य समयावधि, समाचार उत्पादन र प्रवाहको अभ्यासमा अवरुद्ध भएको र परिवर्तन आएको देखाएको छ। सर्वेक्षणमा सहभागी भएका पत्रकारहरूमध्ये 38.4%ले पारिश्रमिक कटौती भएको बताएका छन्। त्यस्तै 18.8%ले साबिककै तलबमा धेरै काम गर्नु परेको बताएका छन्। 19.6%ले काम गर्ने समय र पारिश्रमिक घटेको बताएको अध्ययनले देखाएको छ।
काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको स्थिति बढ्दै गएपछि तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मानिसहरूको आवागमन ठप्प नपारे विकराल अवस्था आउन सक्ने देखिएको भन्दै तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबारको बैठकले आज मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले पूर्व सावधानीको रूपमा काठमाडौँ उपत्यकामा तत्कालै मानिसको आवागमनलाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने भन्दै तीनवटै जिल्लाको सुरक्षा समितिको बैठक बसेर निषेधाज्ञा जारी गरिएको बताए।
काठमाडौँ उपत्यकामा तत्कालै मान्छेको आवागमनलाई ठप्प नपार्ने हो भने स्थितिले विकराल रूप लिन सक्छ। त्यसकारणले गर्दाखेरि पूर्व सावधानीको रूपमा हामीले अहिले चाहिँ तत्कालै यो मानिसको आवागमन, विशेष गरी काठमाडौँ उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ र त्यही आधारमा हामीले सुरक्षा समिति तिनटै जिल्लाको बसेर बैठक बसेर हामीले चाहिँ यो 17 बुँदे आदेश हामीले जारी गरेका छौँ।
आज मध्यरातदेखि भदौ 10 गते राति 12 बजेसम्मका लागि काठमाडौँ उपत्यकाभर अत्यावश्यक सेवा बाहेकका सबै सेवासहित मानिसहरूको आवागमन समेत बन्द गर्ने गरी निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको अवस्थामा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाइने छैन। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न पनि पाइने छैन। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न नदिने र जिल्लाभित्र पनि सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाउने गरी आदेश जारी गरिएको दाहालले बताएका छन्। आज राष्ट्रकवि घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। नेपाली सेनाका एक अधिकृतको नेतृत्वमा रहेको टुकडीले सम्मान गारदसहित उहाँको अन्त्येष्टि गरिएको हो। त्यसअघि राष्ट्रकविको निवासमै पुगेर उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहित विभिन्न मन्त्रीहरू पनि उहाँको निवासमै पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री लगायतका व्यक्तित्व पनि श्रद्धाञ्जली अर्पण गर्न उहाँको निवास कपुरधारा पुगेका थिए। उहाँको मंगलबार साँझ 5:55 निधन भएको थियो। देशभरि कोरोना संक्रमणको दर बढ्दै गएपछि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको छ। पछिल्लो केही हप्ता यता उपत्यका लगायत देशभरि नै संक्रमण र मृत्युदर बढ्दै गएपछि महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताएका छन्। कहिलेबाट परीक्षण सुरु गर्ने भन्ने तय नभए पनि देशभरि नै हिमाल, पहाड र तराईका जिल्ला समेटेर परीक्षण गरिने उनले जानकारी गराएका छन्।
अहिले चाहिँ हामी रिसर्चको पर्पसले सेरो सर्वेको हिसाबले प्रयोग गर्छौँ र भविष्यमा यो चाहिँ यसको भ्यालिडेसन राम्रो भयो भनेदेखि यो चाहिँ रोग पत्ता लगाउने उपायले जुन पिसिआरबाट गर्न मिल्दैन 14 दिनपछि, त्यसपछि चाहिँ यो टेस्ट चाहिँ प्रयोग गर्न सकिन्छ।
तथ्याङ्क विभागले जनसङ्ख्याको सर्वेक्षण गर्न प्रयोग गर्ने विधि अनुसार नै नमुना सङ्कलन गरिने जानकारी पाण्डेले दिए। कालाजार, डेङ्गी र मलेरिया लगायतका महामारीको परीक्षणका लागि समेत प्रयोग हुने उक्त विधि कोरोना संक्रमणको जोखिम कति भनेर अध्ययन गर्न प्रयोग गर्न लागि हो। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।